मालपोत कार्यालयमा जे होस् मैले एक दुईजना चिनेको नि छु अङ्कलहरू, उहाँलाई भनेर दिदीको कित्ता नै निकालेर ल्याउन सक्छु कि फोटोकपी गरेर त्यो दिदीको आफ्नो नाममा जग्गा त्यति छ भनेर देखाउन सक्छु कि मैले पहिला निकालेको हो, पहिला मैले निकालेको हो, अनि अहिले चाहिँ त्यो फोटोकपी कता कता गएर हो, म फेरि निकाल्न सक्छु।
तर त्यो दिदीलाई त मैले भन्नु पर्ने अनि त्यो दिदी
नसक्ने भएर नदिनु भएको होइन।
होइन, त्यो दिदीको व्यवहारले गर्दाखेरि त मलाई त होइन बोरामा हालेर बोराको मुख बाँधेर अनि पिट्ने त होइन, तातो पानी अलिक पोल्न अलिअलि पोल्ने, मान्छे नमर्ने खालको, जिउ न त्यो बोसो नपग्लिने खालको पानीमा 65 देखि 70 डिग्री सेल्सियसको पानीमा लगेर चुप्पङ्ग हालिदिने, माथि निकाल्ने, चुप्पङ्ग हालिदिने, निकालिदिने गर्नु मन लाग्छ मलाई। यस्तो बेहोरा सकिएको मान्छे त त्यो माथि आफ्नै मान्छे 13 दिनको जुठो पर्ने मान्छेमा त्यस्तो गर्ने हो त?
अझ मेरो आमा बाउ किन छुनु पर्यो? आफू गतिलो भएर छुने हो मेरो बाउ आमालाई। जेसुकै गरून् दस
आफै पोइ फेर्दै हिँड्ने अनि अरूलाई चाहिँ जे पायो त्यही भन्दै हिँड्ने।
गाला र गाला रन्काइदियो भइगयो नि गर झ्यामझुम।
मैले त भनिहालेँ,
अर्काको लाइफ जेसुकै होस्, जस्तै भए नि मलाई जन्म दिने बाउआमा हुन्।
मैले सिधै म तिमीलाई रेकर्ड
मैले बोल्ने अधिकार छ, त्यसले मेरो बाबुआमाको बारेमा बोल्ने केही अधिकार छैन कि।
मैले त्यहाँ पनि भनिदिएको छु, तपाईँ आफ्नो तपाईँले जग्गा खानुभएको हो, पचाउनु भएर लाग्नुभएको हो, त्यो जग्गाको चाहिँ तपाईँले त्यो फिर्ता गरिदिनु होइन, होइन भनेदेखि तपाईँले घर पाउनुहुन्न, भोलि दिनमा छोरीलाई पनि तपाईँहरूलाई असर पर्ला, तपाईँलाई पनि असर पर्ला।
उम्, उम्, उम्,
तपाईँको बुढो त अब कुन चाहिँ बुढो हो त्यो थाहै छैन मलाई, एउटा बुढोको चाहिँ फोटो आइपुगेको थियो, अर्को बुढो चाहिँ आएको छैन भनेर भने मैले।
उम्,
फेरि यति चाहिँ भनेपछि अनि त्यहाँबाट के के भन्दै हुनुहुन्थ्यो, लम्बा चौडा कुरा नगर्नु, अब दुईजना आपसमा कुरा गर्नु भन्यो। अनि केमा कुरा गर्नु, त्यसो टिकटकमा कुरा गर्नु भयो। अब तपाईँले त अब अझ मलाई के भन्नुहुन्थ्यो भनेदेखि म कुरा गर्छु अनि त्यही बोलेर म भोइस मेसेज पठाउँछु, त्यही के अरे त्यो अडियो चाहिँ म तपाईँलाई फरवर्ड गरिदिन्छु भन्दै हुनुहुन्थ्यो।
उम्।
अब तपाईँले मलाई त खाना खोज्नुभयो, बिचरा त्यो लाठी सोझीलाई त खाने होइन, तपाईँले त पारा कुरुक पारा खर्लपै खाएर 2 सेकेन्डमै पचाइदिनुहुन्छ भनेर भन्ने मैले। अनि त्यसो भनेपछि दुईजना अगाडि बसेर कुरा गरेन, त्यो फोन पनि के भएको ट्यार्र ट्यार्र करा करा दिमाग खराब हिजोको।
होइन, त्यो दिदीले मलाई चाहिँ कुराले कुरा राम्रो बोलेर मलाई टार्ने हो। हिजो यहाँ अगाडि आएर बाज्नु भएको, नत्र यसरी अहिलेसम्म बाज्नु भएको थिएन। कुराले हल हल भन्दै फकाउँदै राख्नु भएको थियो। अनि हिजो आएर चाहिँ आफ्नो अब छोरीलाई यसरी भनी उसरी भनी भनेर हिजो त्यसरी बाजेकी हुन् के त्यो दिदीले।
म त फेरि सबैतिर भिडियो के अरे सबैतिर फोटो नचाहिदिन्छु, फेरि सबै फोटो छोरीले मलाई ब्लक गरे पनि के गर्नु, छोरीको भिडियो सिडियो फोटो सोटो सबै छँदैछ मसँग। ल दिदीले हेरे पनि, छोरीले पनि अस्ट्रेलियाबाट हेरिरहेको के अरे क्यानाडाबाट हेरिरहेको छ, मलाई थाहा छ। अघि नै त्यहाँ भन्यो
ए किन नहेर्ने, कति फेक उसहरू मलाई फलो गरेको छ फेक आइडीहरूले, एउटा न एउटा खोलेर हेरिरहेछ। मैले आफूले गेस गरे जति फेक आइडी मैले पनि ब्लक गर्दैछु कि मलाई फलो गर्नेलाई।
ब्लक नगर क्या, तिमीलाई हेर्न आएर तिमीले बोलेको कुरा जान्छ, तिमीले ब्लक गरेपछि त त्यहाँबाट कहाँ जान्छ त? जाँदैन, नबोल, ब्लक नगर कि।
त्यो पनि हो। हुन्छ।
अनि त्यो भएर चाहिँ अनि त्यहाँबाट त्यस्तो ब्लक नगर कि, तिमी त पीडित हो नि त, तिम्रो त जाए जेठा चर्लम चुरुम जम्मै डुबेको छ होइन?
हो नि।
अनि यस्तो मान्छेको आवाज उठाइदियो, यस्तरी सहयोग माग्ने मान्छे कति धेरै हुन्छन् हेर, फेकेहरू अन्त फेकेहरू।
त्यस्तो त्यत्रो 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 उस गरेर अहिले त मलाई यसतिर उस्ती यस्तो र उस्तो रे, नागरिकता ल्याउने 500 रुपियाँ थिएन अरे। थिएन, मसँग 5 पैसा नि थिएन। के हुन्न कहिलेकाहीँ मान्छेसँग हुन्न, नभएको हुन्न, के गर्ने त नि अनि।
होइन फेरि जसले खान्छ उसले नै बढी बोल्छ, त्यो चाहिँ अचम्म लाग्छ कि। दिनु नि है चुप लाएर दिनु अनि सक्यो नि।
त्यही भनेको
500को ठाउँमा 5000 रुपियाँ दिन्छु उल्टो भन्नु अचम्म क्या।
होइन कि। सुन्नु न, उसले अब यदि तिर्नै नसक्ने, उसको चाहिँ जग्गा जमिन केही नै हुन्थेन भनेदेखि म यहीँ टिकटकको सब साथीहरूसँग एक एक रुपियाँ जम्मा गरेर ल मागेरै भए नि म मेरो जग्गा निकालेर राखेर तिर्छु कि। त्यसले के सोचिछ र अन्तिम स्थिति आएछ भने।
गङ्गा उसको मन सफा होइन कि यो नेपालकै सबैभन्दा सोझी खोज्ने नि उसलाई खोजे हुन्छ। आफ्नो बाउसँग अंश लिएर आफूसँग आएको अंश बिचराको कसैको छोरी अब फुपको दिदीको के नाताले के पर्ने हो?
अलि नाता नजिकै भयो भए उसले आफ्नो भाइ बुहारीलाई यस्तो गर्न सक्दिन, उसको आफ्नो दिदी बहिनीलाई गर्न सक्दिन, आफ्नो आमालाई बाउलाई सक्दिन। म नाता भए नि छोइएको भएर यसले यति गरे हो नि त, नजिकै भयो भए त यस्तो पक्कै हुन्थेन कि।
टाढाकै भएर दुःख दिया हो।
यस्तो क्या, कस्तो भनेदेखि आफ्नै अब दिदी,
नजिकको भइदिए त काटाकाट भइसक्यो अहिलेसम्म।
त्यो चाहिँ हुन्थ्यो। आफ्नै दिदी अब नाताले अब 13 दिनको जुठो पर्ने मान्छे होइन, 13 दिनको ठुलो बाउको र कान्छा बाउको छोराछोरी हुनको नाति नाति होइन, त्यस्तो होइन।
हो हो, मामा घरतिरबाट।
अनि अब बिचरा उसले अब बहिनीलाई विदेश पठाउन भनेर चाहियो भनेर सरल गर्न दिइहालिन्। पछि त झ्याप्प पैसा लिएर ब्याङ्कमा नराखिकन अन्त लगेर व्यक्तिलाई दिएर नाम जग्गा नामसारी गर्न गरेर होइन, अनि त्यहाँबाट 10 लाख रुपियाँ ऋण लिएको रहेछ। लिन चाहिँ हातमा 9 लाख रुपियाँ मात्रै, 1 लाख रुपियाँ ऊ आफैले कमिसन भनेर खाइन् कि उसैले राखेको दिने मान्छेले अर्काको, अब अर्काको धन जे गरे नि भयो नि, 2 लाखमा बेचे नि भयो नि पैसा आइगयो।
तर त्यो त खतरा हो, यति गर्नलाई त खतरा प्लानिङै गर्नुपर्छ, दिमाग लाउनै पर्छ।
तिनै परमानन्दले हो।
त्यसै गरे होइन कि यो।
ती परमानन्द नि मालपोत कार्यालयका हुन्। मालपोत कार्यालयका मान्छे चाहिँ एकदम उस हुँदो रहेछन् कि त्यो अङ्कलको नि आफ्नो एउटा छोरा चाहिँ सुस्त मनोस्थिति जस्तै छन् कि त्यो अङ्कलले कमाएको त्यही सम्पत्ति नि पर लाउने मान्छे छैनन्।
हल्का रमाइलो हुँदैछ।
कहाँ सन्देशको पेटी?
को हो सम्झना होइन त्यो? सम्झना होइन?
कसले गाली खायो?
सम्झना हो
कसले कहाँबाट खोइ कहाँ बोलेको हो त यस्तो?
सन्देशकोमा बोलेको।
ए।
त्यही हो कुरा।
गर्मीले ढाड पुगिसक्यो।
कहाँ हो
ताजमेनिया।
तपाईँ? यो म अस्ति त तपाईँको होइन, यहाँ त अझ कम भयो होला मेरो होइन, तपाईँको हात त पुरै देखिन्छ कि अझै पनि। म यहाँ तपाईँको दिदीहरू आउनुभएको थियो, यहाँ हेर्नु न पुरै, हेर्नु त
सनबर्न भयो, सनबर्न भयो। त्यही त, यहाँ पनि त्यस्तै छ अहिले गर्मी त।
पुरै। ल हेर्नु
हाम्रो चाहिँ मामाको छोराहरू तिनटै उहीँ अस्ट्रेलिया हुनुहुन्छ, दाई भाउजूहरू सबैजना उहीँ हुनुहुन्छ। अनि जस माइला दाई चाहिँ अलि सपोर्ट गर्ने कि बढी सपोर्ट गर्ने टाइपको हुनुहुन्छ त्यो दाई चाहिँ। अब त्यो अस्ट्रेलिया उहीँ भएका भए त अलि हुन्थ्यो, अब क्यानाडा भई।
होइन, त्यता त्यस्तो ताजमेनिया त्यस्तो गर्मी छ?
मन मानिलेको गिफ्ट।
अहिले त गर्मी छ नि।
अब ताजमेनिया त त्यति हुँदैन जस्तो लाग्छ मलाई त।
तर यस्तो हो क्या, हाम्रो लागि यहाँ सिडनीको 40 भनेको हाम्रो लागि यहाँ फेरि 25 26 हो क्या फेरि।
ए त्यहाँ 25 26 नै तपाईँको 40 बराबर हुन्छ।
त्यस्तो हुन्छ। ऊ त यहाँ अब त यहाँ 30 भयो भने त तपाईँको यहाँ त कहाँ बस्न सक्नु सकिँदैन नि।
कति छ अहिले त्यहाँको?
अहिले आज 20,
21 30 भयो त।
म त अब।
अब अर्को हप्ता छ 30 छ एउटा,
कति छ तपाईँहरूको आज त्यहाँ?
आज 24।
24 पनि त्यस्तो पोल्ने छ?
म यहाँ त पुरै कालै, तपाईँको पुरै पाखुरा डर दिन्छ क्या।
मेरो देख्नु होला, म 1 घन्टा जति बिचमा बस्यो होला होइन, फेरीमा जाँदाखेरि अब त्यो कुरै भएन, ट्रेनमा जाँदाखेरि पनि कुरै भएन, 1 घन्टा जति त तपाईँको त ए पुरै नाक साक पुरै यो गाला साला अनि निधार सिधार पुरै तपाईँको त पुरै रातो बाँदर जस्तो भएर आएको थियो।
हामी सिडनी बस्न सक्दैनौँ नि,
सन्देश के भएको थियो अरे भनिदेऊ त पिङ्की।
हामी सिडनी बस्न सक्दैनौँ नि।
हो
ताजमेनिया बसेको मान्छे हत्तपत्त अरू स्टेटमा गएर टिक्ने एकदम गाह्रो हुन्छ।
त्यहाँ त जाडोमा पनि जाडै हुन्छ है।
अनि चिसोमा त भयङ्कर चिसो हुन्छ, अनि हड्डी पुरै घुँडाको हड्डी नै छुन्छ। अनि तपाईँको फेरि गर्मी भनेको फेरि यही 2 महिना मात्र हो फेरि। अहिले बिहान बेलुका चाहिँ फेरि भयङ्कर चिसो छ यहाँ, दिउँसो मात्र हो क्या फेरि।
हो र,
बिहान बेलुका त एउटा पातलो ज्याकेट ओढ लाएर हिँड्नै पर्छ।
म पनि मेन यहाँ सिटीमै छु, बिहान त चिसै हुन्छ यार। म बिहान काममा जाँदा पनि ठिक्कको एउटा पातलो ज्याकेट लाएर गएको हुन्छु म त।
अब यो हप्ता र अर्को हप्ता हो मेरो, अनि म फेरि ब्याक टु नेपालतिर जाँदैछु कि 6-7 हप्तालाई।
ए अँ, बल्ल शान्त भयो लाइफ, फेकेहरू सबै मरेछन् होइन। कि छौ फेकेहरू?
होइन दाइ, हजुरको यहाँ हाम्रो लाइभमा दाइ एकछिन तपाईँ आक्रोशमा आउन बित्तिकै सबै भ्युवर्स पनि आक्रोशमा आउँछन् कि एकैचोटि, खोइ किन हो? तपाईँ शान्त भएपछि सबै शान्त हुन्छन्।
होइन होइन होइन, फेकेहरू चाहिँ गएछन् क्या, ढुक्क ढुक्क भयो कि। अहिले सम्झनाले के भनेर गाली गरेकी?
थाके होला हौ के, अब बस्दा बस्दा केही पाएनन्। अनि
हजुर हजुर।
सम्झनाले के भनेर गाली गरेकी?
ए होइन होइन, त्यहाँ त्यो फोन गर्दै थियो, कता हो भन्ने त्यहाँ भन्दै थिएँ त्यहाँ ग्रुपमा, रमेश दाईको लाइभतिर यसो गफ गफ गर्दै हो भनेको दाइ। यहाँ आउँदै आउँदै हुनुहुन्छ होला।
डलीले त गाली पो गर्न मन लाग्छ मलाई त।
म त यहीँ गाउँमै बसेको 12 वर्ष भयो नि।
ए सिडनी होइन, सिडनी उतै हो तपाईँ?
म पहिला सिडनी बसेँ अनि त्यहाँबाट यता आएको।
सिडनी कता बस्नुभयो?
म पिटरस्याम।
ए मबाट त नजिकै छ, यहाँबाट टाउनहरूबाट त नजिकै हो।
म पिटरस्याम बसेँ पहिला 3 वर्ष बसेर अनि यता आएको।
ल अहिले त म पनि छुट्छु, धेरै बेर लाइभ बस्छु है।
हुन्छ हुन्छ।
बहिनीको लागि म पछि कुरा गर्छु ल बहिनी,
हस्।
बहिनीलाई म पछि कुरा गर्छु होइन। ए सबैजना एकजना झारेको फ्याट्टै सबैजना गयो त यार, के भयो यस्तो? यस्तो आउँछ कि सन्देश यो छ नि, यो लाइभमा पहिला यस्तो हुँदैन थियो कि। ए बल्ल भयो, पहिला केही गर्दैन। ओके भाइ रे, अब यो नराम्रो चाहिँ नसोच्नु होला कृपया होइन, त्यस्तो नराम्रो चाहिँ नसोच्नु होइन। अब अरूभन्दा पनि पोजिटिभ कुराहरू गर्नु होला, नराम्रो कुरा नसोच्नु होइन। तपाईँहरूले सबै राम्रो सोच्नु क्या सबैजनाले। हेर मेरो फ्राइडे फिसिङ जाँदैछु, अनिल के अरे हाम्रो के अरे अर्जुन भाइ म होइन, हामी चारजना जाँदैछौँ फिसिङ। फिसिङ स्पटबाटै डह्रो लाइभ।